राहदानी अब नयाँ प्रविधिमा छापिने भएको छ। जर्मन कम्पनीले जडान गरेको प्रणाली सञ्चालनको अन्तिम तयारी पूरा भएसँगै विभागले नयाँ चरणमा प्रवेश गर्ने तयारी गरेको छ। तर यो परिवर्तन सामान्य प्रविधि फेर्ने काम मात्रै थिएन। पर्दा पछाडि कानुनी लडाईँ, प्राविधिक अवरोध र प्रशासनिक तनावले यो प्रक्रिया लामो समयसम्म चर्चामा रह्यो। सरकारले आगामी 5 वर्षका लागि 64 लाख राहदानी छाप्ने ठेक्का जर्मनीका म्युहलबावर र भेरिडोस कम्पनीलाई दिएको थियो। यससँगै डेढ दशकदेखि नेपाली राहदानी प्रणाली सञ्चालन गर्दै आएको फ्रान्सेली कम्पनी आइडिमिया बाहिरिने अवस्थामा पुग्यो। त्यसपछि ठेका प्रक्रियामाथि विभिन्न निकायमा उजुरी, कानुनी विवाद र असन्तुष्टिका श्रृङ्खला सुरु भए। राहदानी विभागका अधिकारीहरूका अनुसार सबैभन्दा ठूलो चुनौती पुरानो प्रणालीबाट नयाँ प्रणालीमा नागरिकका विवरण सुरक्षित रूपमा सार्नु थियो। त्यसका लागि पुरानो प्रणाली सञ्चालक कम्पनीको प्राविधिक सहयोग आवश्यक पर्ने अवस्था थियो। विभागसँग निकट स्रोतहरूले डेटा हस्तान्तरणको काम सोचेअनुसार सहज रूपमा अघि नबढेको बताएका छन्। यद्यपि आइडिमियाको आधिकारिक धारणा यस विषयमा सार्वजनिक भएको छैन। परराष्ट्र मन्त्रालयका स्रोतहरूका अनुसार नयाँ प्रणाली सञ्चालनका लागि आवश्यक प्राविधिक प्रक्रिया पूरा गर्न कर्मचारीहरूले लगातार काम गर्नु परेको थियो। रातभर कार्यालयमै बसेर प्रणाली परीक्षण, डेटा मिलान र अन्तर्राष्ट्रिय मापदण्डअनुसार आवश्यक प्राविधिक साँचो जडान गर्ने काम गरिएको दावी गरिएको छ। नयाँ प्रणालीको अर्को महत्त्वपूर्ण पक्ष अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्डसँग प्रत्यक्ष जोडिनु हो। यसपछि जारी हुने राहदानी अन्तर्राष्ट्रिय डिजिटल प्रमाणीकरण प्रणालीसँग आबद्ध हुने भएकाले नक्कली राहदानी प्रयोग गर्ने सम्भावना अझ घट्ने आशा गरिएको छ। सन् 2030सम्म यस्ता मापदण्ड लागू गर्नुपर्ने अन्तर्राष्ट्रिय व्यवस्थालाई पनि यसले सम्बोधन गर्ने सरकारी तयारी छ। यो प्रक्रिया प्राविधिक पक्षमा मात्र सीमित रहेन। राहदानी ठेका र नयाँ प्रणालीलाई लिएर राजनीतिक तहसम्म मतभेद देखिएको दावी विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका छन्। केही पक्षबाट ठेका प्रक्रिया रोक्न दबाब आएको दावी गरिए पनि त्यसबारे सम्बन्धित निकायबाट औपचारिक पुष्टि भएको छैन। सरकारले भने स्वीकृत खरिद प्रक्रिया र कानुनी व्यवस्था अनुसार नै काम अघि बढेको बताउँदै आएको छ। नयाँ प्रणाली सञ्चालनका लागि राहदानी विभागले केही दिन वितरण सेवा र अनलाइन आवेदन समेत रोकेको थियो। पुरानो प्रणालीमा रहेका बाँकी राहदानी छाप्ने काम सकिएपछि अब नयाँ आवेदन नयाँ प्रणालीबाटै प्रशोधन गर्ने तयारी गरिएको छ। जर्मन कम्पनीले आवश्यक राहदानी पुस्तिका पनि विभागलाई उपलब्ध गराइसकेको जनाएको छ। राहदानी प्रणालीको यो परिवर्तन केवल सफ्टवेयर फेरबदल होइन, यो नेपालको डिजिटल सार्वजनिक सेवामा भएको ठूलो प्राविधिक रूपान्तरणका रूपमा हेरिएको छ। तर प्रणाली परिवर्तनसँगै उठेका विवाद, असहयोगका दावी र राजनीतिक तानातानले एउटा कुरा स्पष्ट पारेको छ। सार्वजनिक सेवा प्रविधिमा रूपान्तरण गर्न प्राविधिक क्षमता मात्र पर्याप्त हुँदैन। पारदर्शिता, समन्वय र समयमै सहयोग पनि उत्तिकै आवश्यक हुन्छ। अब सबैको नजर नयाँ प्रणालीले सेवाग्राहीलाई कति छिटो सुरक्षित र भरपर्दो सेवा दिन सक्छ भन्ने परिणामतर्फ केन्द्रित हुनेछ।